नमस्कार, कार्यक्रम शैक्षिक मञ्चमा तपाईलाई स्वागत छ। म रमेश लामिछाने। यो कार्यक्रम हरेक साताको शुक्रबार साँझ 7:30 बजे टिभी टुडे टेलिभिजनबाट प्रसारण हुँदै आएको छ। कार्यक्रम शैक्षिक मञ्चमा हामी शिक्षा क्षेत्रका विभिन्न मुद्दाहरूमा केन्द्रित रहेर शिक्षा क्षेत्रकै विज्ञ व्यक्तित्वहरूसँग कुराकानी गर्ने गरेका छौँ। दर्शक महानुभाव, आजका नेपाली विद्यार्थीहरूलाई स्वदेश वा विदेश कहाँ पढ्ने भनेर सोध्नुभयो भने धेरैको रुचि चाहिँ विदेशतिर हुने गरेको छ। त्यसैले त गत वर्षमा मात्रै 1,21,256 जना नेपाली विद्यार्थीहरूले विदेश अध्ययनका लागि एनओसी लिएको देखिन्छ भने सोही अवधिमा 1 खर्ब 42 करोड 33 लाख रुपियाँ चाहिँ नेपालबाट विदेश अध्ययनका नाममा बाहिरिएको छ। पटक पटक हामीले विदेश अध्ययनका फाइदा बेफाइदाका बारेमा बहस गरे पनि यो क्रम घट्नुको साटो बढ्दै गएको देखिन्छ। यस्तोमा विदेश अध्ययन यस्तो भयो उस्तो भयो भनेर हामीले यसका विभिन्न पाटोहरू केलाउने, बेफाइदा मात्रै देखाउने भन्दा पनि त्यसलाई सही सदुपयोग गरेर त्यसबाट प्राप्त ज्ञान सिपलाई नेपाल फर्काउने र त्यसलाई स्वदेशमै प्रयोग गर्नु उपयुक्त देखिन्छ। यस्तोमा विदेश अध्ययनका विविध पाटोहरूमा केन्द्रित रहेर आजको शैक्षिक मञ्चमा हामी कुराकानी गर्दैछौँ। कुराकानीका लागि यति बेला टिभी टुडे टेलिभिजनको स्टुडियोमा आइरिन अध्यक्ष हेमन्त भट्टराई हुनुहुन्छ। आउनुहोस्, अब क्रममा हेमन्त सरलाई स्वागत गरौँ। हेमन्त सर नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते रमेश सर, thank you.
आराम हुनुहुन्छ?
ठिकै छ सर।
अब परामर्श व्यवसाय, विदेश अध्ययन, आज हामी यिनै विषयहरूमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यति बेला परामर्श व्यवसाय क्षेत्रको अवस्था के छ सर? म त्यहाँबाट सुरु गर्न चाहन्छु।
हजुर, धन्यवाद सर। अहिले शैक्षिक परामर्श व्यवसायको समग्र तपाईँले मार्केटको कुराहरू गर्नुभएको छ। देशमा विद्यमान परिस्थिति र अहिलेको नयाँ विद्यार्थीहरू, अझै भनौँ अहिलेको सेन्चुरीका विद्यार्थीहरूले महसुस गर्ने आवश्यकताहरूलाई परिपूर्ति गर्नको लागि दिनानुदिन नेपाली विद्यार्थीहरू बाहिरिने क्रम यथावतै छ। यो बाहिर जाने क्रमलाई चाहिँ सर्टेन फ्याक्टर्सहरूले चाहिँ तपाईँको इफेक्ट गरिरहेको हुन्छ। त्यो फ्याक्टर्सहरूमध्येमा भनौँ तिनीहरूको विदेश मोहप्रतिको आकर्षण एउटा हुन्छ भने अर्को कुरा भनेको समाजमा ती नेपाली विद्यार्थीहरूको छरछिमेकमा रहेका साथीभाइहरू, आफन्तहरू जुन विदेश गइसके अब म पनि जानुपर्छ भन्ने एउटा त्यसले पनि त्यो फ्याक्टरले पनि काम गरिरहेको छ। अर्को फ्याक्टरहरू भनेको देशमा तिनीहरूले चाहे जस्तो फेसिलिटी, अहिलेको 21औँ शताब्दीका केटाकेटीहरूले चाहे जस्तो फेसिलिटी, यसलाई चाहिँ अलिकति नेरो साइज गरेर भन्नुपर्दाखेरि चाहिँ नेपाली विद्यार्थी एउटा बिहान उठ्छ, त्यो बिहान उठिसकेपछि देशबाट चाहिँ पाउने उसले चाहिँ एउटा सेवा, अझै भनौँ लाइसेन्समा ऊ गएर चाहिँ घन्टौँ लाइन बस्नुपर्छ, कर तिर्न ऊ घन्टौँ लाइन बस्नुपर्छ। हाम्रो टियुको, पियुको, केयुको लगायतका विश्वविद्यालयहरूमा उसको शैक्षिक क्यालेन्डरहरू चाहिँ अप टु डेट हुँदैन। त्यसले गर्दाखेरि यी तमाम कुराहरू छन्। यी कुराहरूले गर्दाखेरि चाहिँ नेपाली विद्यार्थीहरू चाहिँ विदेशिने क्रम जारी छ। फेरि पनि मैले भन्छु, अब यो विदेशिने कुरालाई चाहिँ फेरि हाम्रो हातमा हुँदैन। कतिपय विदेशका, कतिपय देशका भनौँ न चाहिँ इमिग्रेसन लजहरूले पनि हामीलाई चाहिँ बाउन्ड गरेको हुन्छ। तसर्थ यो समग्र कुराहरूले गर्दाखेरि चाहिँ अहिले नेपाली विद्यार्थीहरू बाहिरिने क्रम छ। फेरि हजुरलाई म अर्को एउटा के कुरा भन्न चाहन्छु भने विदेशमा गएर अध्ययन गर्ने परिपाटी भनेको त्यो आजको मात्रै होइन, यो परापूर्व कालदेखि चाहिँ भनौँ न हाम्रो नजिकको भारतमा गएर चाहिँ संस्कृत अध्ययन गर्न जाने चाहिँ चलन रहेको थियो। त्यस्तै गरेर आजको दिनमा पनि डेभलप कन्ट्रीहरू जस्तै युएसए, युके, क्यानाडा, अस्ट्रेलियाका विद्यार्थीहरू चाहिँ अर्को देशमा गएर चाहिँ पढ्ने चलन छ। त्यसले गर्दाखेरि चाहिँ अहिलेको माहौल अथवा चाहिँ देशमाबाट विद्यार्थीहरू चाहिँ विदेशिने क्रम चाहिँ जारी नै छ।
अब यसरी नेपाली विद्यार्थीहरू विदेशी रहँदाखेरि गत आर्थिक वर्षमा मात्रै 1 खर्ब 42 करोड 33 लाख रुपियाँ नेपाली मुद्रा चाहिँ अध्ययनका नाममा बाहिरिएछ सर। मैले यो भन्दै गर्दा आइरिन अध्यक्षलाई कस्तो लाग्छ सर?
हजुर, स्वाभाविक रूपमा तपाईँले चाहिँ जुन आँकडा देखाउनु भएको छ, यो आँकडालाई मात्रै हामीले चाहिँ मध्यनजर राख्ने हो भने साँच्चीकै एउटा निराश हुनुपर्ने आवश्यकता छ। किनभने मैले यसलाई चाहिँ सानो एउटा कुरामा रिलेट गर्न चाहन्छु। तपाईँको खल्तीमा बिहान घरबाट हिँड्दाखेरि लेट्स चाहिँ 100 रुपियाँ छ, बेलुका घर फर्किँदाखेरि चाहिँ तपाईँको चाहिँ 10 रुपियाँ बचेको छ। That means तपाईँको 90 रुपियाँ खर्च भएको छ। भन्नुको मतलब चाहिँ तपाईँको पकेटबाट पैसा बाहिरियो होइन।
तपाईँ दिनभरि तपाईँको चाहिँ 100 रुपियाँ लिएर चाहिँ घुम्न जानुभयो र त्यो पैसालाई तपाईँले चाहिँ कुनै इलममा, सिपमा तपाईँले लगाउनु भएन, तपाईँ खर्च मात्रै गरेर आउनुभयो भने त्यसले तपाईँलाई ह्याम्पर गर्छ।
ओके,
त्यस्तै गरेर चाहिँ मैले तपाईँलाई रिलेट गर्न के खोजिरहेको छु भने, मैले अघि नै भने यो एउटा चाहिँ बाहिर जाने आउने यो टेन्डेन्सी तपाईँको चाहिँ यो चलन चल्तीको कुराहरू हो। अब राज्यले चाहिँ के पनि सोच्नु पर्यो भने विदेशी विद्यार्थीहरूलाई नेपालमा लिएर आउने कुराहरूमा त्यसले एउटा फाइनेन्सियल मुभमेन्टको कुराहरू आउँछ। त्यसले गर्दाखेरि चाहिँ यो एउटा पाटो छ भने अर्को पाटो भनेको अब हामीले चाहिँ 1 खर्ब 42 करोड तपाईँले जुन बाहिरीको कुराहरू गर्दै हुनुहुन्छ, त्यसबाट हामीले चाहिँ यो तिनीहरूबाट आएको रेमिटेन्सलाई हामीले चाहिँ यहाँ हामीले चाहिँ बिर्सिरहेका छौँ। हामीले एकदमै अहिलेको समाजमा अझै भनौँ लब्ध प्रतिष्ठित मान्छेहरूले पनि बोल्ने गरेको कुरा के छ त भन्दाखेरि चाहिँ हाम्रो पैसा यसरी बाहिरी हो भन्ने कुराहरू छ। न त तपाईँको यो राष्ट्र ब्याङ्कबाट चाहिँ जारी भएको चाहिँ विज्ञप्तिमा रिमिटेन्सको रूपमा आएको पैसा यो शैक्षिक परामर्शबाट गएका विद्यार्थीहरूबाट आएको भन्ने कहीँ उल्लेख गरिएको छ, न त तपाईँको चाहिँ कुनै समाजका कुनै व्यक्तिहरूले चाहिँ यसलाई वकालत गर्नुभएको छ।
त्यो किन आउँदैन थाहा छ हेमन्त सर? आज तपाईँ परामर्श व्यवसायीहरूमाथि के आरोप छ भने तपाईँले आज जो विद्यार्थी विदेश पठाउँदै हुनुहुन्छ, एउटा त तपाईँहरू यहाँ पिआर छ, यहाँबाट नेपाल फर्किनु पर्दैन, यो कोर्समा राम्रो छ यहाँ जाऊ भनेर त्यहाँ पठाउनुहुन्छ, उनीहरू उतै सेटल हुने गरी।
हजुर हजुर हजुर।
इनकेस त्यसरी नगएका विद्यार्थीहरू पनि आज आफ्ना बुवा आमा लिएर यहाँको सम्पत्ति बेचेर उल्टो यहाँको सम्पत्ति उता लाँदैछन्। त्यो हुनाले आज यी विद्यार्थीहरूको कुनै कन्ट्रिब्युसन छैन। यो रेमिटेन्स चाहिँ आउँछ भनेर हामीले तथ्याङ्क दिइरहेका छौँ। त्यो भनेको आज खाडीमा जाने, श्रम गर्न जाने भनौँ न, विशेष गरी श्रम गर्न जाने नेपालीहरूले पठाएको रकम हो भन्ने आज बजारमा चर्चा छ।
हो, अब तपाईँले कुरा निकाल्नुभयो, आज नेपाली विद्यार्थी विदेशमा पिआर पाउँदाखेरि उसले चाहिँ भोज भतेर गर्छ, त्यो अवस्था किन आयो? राज्यले वास्तवमा राज्यले यो सेक्टरमा चाहिँ हेर्नुपर्ने हुन्छ। आज हामीले चाहिँ विद्यार्थीहरूको कुरा गरिरहँदाखेरि चाहिँ मैले अलि अगाडि चाहिँ एउटा समाचारमा आएको चाहिँ मैले पढेको थिएँ, एउटा भनौँ न सरकारी अफिसका कर्मचारीहरू त्यहाँ 4-5 जना कर्मचारीहरू चाहिँ स्थायी रूपमा चाहिँ आफ्नो बसाइसराईको लागि चाहिँ विदेश गए। भन्नुको मतलब चाहिँ यो विदेशी नै क्रम चाहिँ अब विद्यार्थीहरूमा मात्रै रहेन, यहाँ तपाईँको चाहिँ कर्मचारीहरू विदेशी रहेका छन्, शिक्षकहरू विदेशी रहेका छन्। त्यो भन्नुको मतलब के हो त भन्दाखेरि चाहिँ यहाँ बसेर सेटिस्फाइड हिसाबले चाहिँ आफ्नो चाहिँ जीवनयापन गर्न तिनीहरूले चाहिँ नसक्नुको कारणले को उपज हो म भन्छु। पैसा मात्रै ठुलो कुरो होइन। आज नेताका छोराछोरीहरू भनौँ, ब्युरोक्रेसीका छोराछोरीहरूलाई हामीले पठाएका छौँ। हामीले उहाँहरूको छोराछोरीलाई पठाउँदै गर्दाखेरि चाहिँ अब यस्तो सभा समारोहहरूमा चाहिँ हामी शैक्षिक परामर्श व्यवसायहरूलाई चाहिँ तपाईँहरूले चाहिँ विद्यार्थीहरू पठाउनु भयो भन्ने हामीलाई आरोप लाग्छ। त्यसले गर्दाखेरि चाहिँ पैसा उताबाट आएको लेखाजोखा किन छैन अथवा चाहिँ के कारणले अथवा कसरी आइरहेको छ भनेर भन्दाखेरि चाहिँ अब सामान्य हिसाबले भनौँ, एउटा विद्यार्थी एक सेमेस्टर अथवा एक वर्षको फी तिरेर यहाँबाट जान्छ है। एउटा अन्डर ग्रेजुएट विद्यार्थी हो भने उसले 3 वर्षसम्म उसले चाहिँ त्यहाँ आफ्नो अध्ययन पुरा गर्छ। त्यो 3 वर्षसम्म भनेको मतलब पहिलो वर्ष उसले चाहिँ यहाँबाट पैसा उसले चाहिँ घरबाट लान्छ भने दोस्रो र तेस्रो वर्ष अध्ययन गर्ने क्रममा चाहिँ उसले त्यही कमाएर हजुरको उसले डिग्री लिन्छ। भन्नुको मतलब त्यो पनि एउटा कमाइ हो र त्यो उसले चाहिँ त्यो पढ्दै गर्दाखेरि चाहिँ उसले कमाएको सर्टेन एमाउन्टहरू उसले यहाँ पठाउने गर्दछ।
ओके
त्यसले गर्दाखेरि त्यो आँकडा हामीले चाहिँ हेर्न पाएका छैनौँ। जहाँसम्म लाग्छ यो हाम्रै एसोसिएसनको कमजोरी जस्तो लाग्छ, किनभने हामीले चाहिँ यस्ता आँकडाहरूलाई चाहिँ मार्केटमा समाजमा चाहिँ उजागर गर्नुपर्ने हो भन्ने मलाई लाग्छ।
हेमन्त सर, तपाईँले भर्खरै भन्नुभयो नि जस्तो यो देशमा चाहिँ यो छैन त्यो छैन, विश्वविद्यालयमा समस्या छ, ठिक छ, सबैतिर समस्या होला, एउटा सिस्टम छैन भन्दै गर्दा पनि तपाईँहरूले फेरि निराशाको व्यापार गरिरहनु भएको छ नि। शिक्षा मन्त्रालयले केही दिन अगाडि मात्रै तपाईँ परामर्श व्यवसायीहरूलाई लक्षित गर्दै एउटा सूचना जारी गर्यो, देशमा केही गर्न सकिन्न, यहाँ छैन, खतम छ, बर्बाद छ भन्ने आशयले काउन्सिलिङ नगरिदिनुहोस्, यदि गर्नुभयो भने तपाईँहरूलाई कारवाही गर्छौँ। किनभने आज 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 परामर्श व्यवसायीहरूले ती भर्खरै +2 सकेर ब्याचलर सकेर आउँदै गरेका बालबालिकाहरूलाई यहाँ त के पनि गर्न सकिन्न, विदेशमा सबै कुरा सम्भव छ।
एकदमै
अनि हेर्नुहोस् त रिजल्ट, हामीले विदेशमा तपाईँहरूले देखाएका सपना पुरा गर्न नसकेका विद्यार्थीहरू आज आत्महत्या गर्नुपर्ने अवस्थामा छन्।
एकदमै
विदेशमा पनि यहाँ देखेको जस्तो सबै सामाजिक सञ्जालमा हामीले देखेको जस्तो सजिलो त पक्कै छैन होला।
एकदमै तपाईँले जुन कुरा भन्नुभयो, वास्तवमा शैक्षिक परामर्श व्यवसायीहरूले अब निराशाको खेती गरेका छैनन् पक्कै पनि। यहाँनिर कस्तो छ भने हामी शैक्षिक परामर्श व्यवसाय भन्दा पनि प्यारेन्ट्सहरू, अभिभावकहरू नै सुरक्षित हुनुहुन्न।
आफ्नो छोराछोरी यहाँ नेपालमा बसेर पढे भने चाहिँ यिनीहरूको भविष्य राम्रो हुन्न भन्ने एउटा भाष्य जुन तयार गरिएको छ, त्यो स्वयं तपाईँको अभिभावकज्यूहरूबाट आउँछ। हामी एउटा चाहिँ करियर काउन्सिलिङ गर्ने कन्सल्ट्यान्टहरू हो। हामीले यो अर्थमा हामीले चाहिँ विदेश मात्रै विद्यार्थी पठाउनुपर्छ भन्ने होइन। हामीले चाहिँ यस्ता तमाम राम्रा राम्रा विश्वविद्यालयहरूमा चाहिँ नेपालमै बस तिमीहरू र नेपालकै विश्वविद्यालयहरूमा चाहिँ तिमीहरू चाहिँ आफ्नो चाहिँ कोर्सहरूलाई चाहिँ अगाडि बढाऊ भन्ने काउन्सिलिङ पनि हामीहरू गरिरहेका छौँ।
त्यो हुन्छ सर आज?
एक्ज्याक्टली। अब अहिलेको उसमा आजको दिनसम्म आइपुग्दाखेरि विदेशिनेको सङ्ख्या बढी छ। त्यो हिसाबले चाहिँ अहिले चाहिँ यत्र तत्र सर्वत्र विदेशिनीको सङ्ख्या बढी भएको हुनाले चाहिँ त्यो कुरालाई चाहिँ बढी एट्र्याक्सनमा आएको छ अहिले समाजमा। त्यसले गर्दाखेरि नेपालमै बसेर पढ भन्ने कुराहरूको काउन्सिलिङ त हुन्छ, तर यहाँ बसेर पढ्ने गरेको विद्यार्थीहरूको सङ्ख्या चाहिँ कम छ फेरि।
हेमन्त सर, तपाईँ परामर्श व्यवसायीहरूसँग यसो अनौपचारिक गफ, चिया कफी गफ गर्ने हो भने आज हामीले व्यवसाय गरिरहेको कुनै पनि शैक्षिक गन्तव्य सुरक्षित छैन, गतिलो भएन, पर्फर्मेन्स राम्रो भएन, न त्यहाँ विद्यार्थी सन्तुष्ट छन् न तपाईँ जस्ता परामर्श व्यवसायीहरू सन्तुष्ट छन् भनेर तपाईँहरू आफै भन्नुहुन्छ। यदि त्यसो छ, कतै पनि राम्रो छैन भने अझै पनि तपाईँहरू पठाइ किन रहनु भएको छ?
हजुर, एकदमै तपाईँले राम्रो प्रश्न गर्नुभयो, किनभने आजको दिनमा नेपाली विद्यार्थीहरू जसरी पनि विदेश जाने जुन एउटा ट्रेन्ड चलेको छ, त्यो कुरालाई हामी आइरिनको तर्फबाट हामी यसलाई चाहिँ काट्न चाहन्छौँ, किनभने हामी यो भाष्यसँग हामीहरू चाहिँ सहमत छैनौँ। हामीहरूले इङ्ग्लिस स्पिकिङ कन्ट्रीहरू युएसए, युके, क्यानाडा, अस्ट्रेलिया जुन जुन देशमा नेपाली विद्यार्थीहरू गइसकेपछि त्यहाँ उच्च शिक्षा हासिल गर्ने क्रममा एउटा चाहिँ विदेशी डिग्री तिनीहरूले लिने र त्यो देशमा तत्तत् अनुसारको इमिग्रेसन पोलिसी, इन्टरनेसनल स्टुडेन्टलाई दिइने पोलिसी अन्तर्गत तिनीहरू रहेर चाहिँ त्यो अध्ययन कम्प्लिट गर्ने। त्यसले गर्दाखेरि तपाईँको दुई तिनवटा फाइदा नेपाली विद्यार्थीहरूलाई हुन्छ। जस्तै मैले तपाईँहरूलाई सर्टेन कुराहरू म भन्छु। तिनीहरूले चाहिँ डिग्री लिने क्रममा तिनीहरूलाई चाहिँ आज इन्टरनेसनल स्टुडेन्ट्स आफ्नो कोर्स कम्प्लिट गरिसकेपछि पोस्ट स्टडी वर्क PSW भन्छ, त्यो विद्यार्थीहरूले चाहिँ आफ्नो पढाइ सकिसकेपछि त्यो डिग्री अथवा त्यो कोर्समा रहेर तिनीहरूले चाहिँ काम गर्न पाउँछन्। त्यो काम गर्दाखेरि चाहिँ अब सर्टेन कन्ट्रीको आँकडा अनुसार लगभग 50% to 75% of the investment amount, तिनीहरूले इन्टायर कोर्समा चाहिँ इन्भेस्ट गरेको एमाउन्टको चाहिँ लगभग 75% पैसा चाहिँ यो 2 वर्ष, मोटामोटी 2 वर्ष दिने चलन छ, यो 2 वर्षमा तिनीहरूले चाहिँ तपाईँको रिटर्न आउँछ भन्ने गरिन्छ।
रिटर्न आउँछ। ओके।
भन्नुको मतलब के हो त भन्दाखेरि तिनीहरूले चाहिँ एउटा हायर क्वालिफिकेसनको लागि चाहिँ इन्भेस्ट गरेको एमाउन्टको रिटर्न पनि भयो, नम्बर 1। नम्बर 2, इन्टरनेसनल मार्केटको एक्सपोजर भयो तिनीहरूलाई। त्यसले गर्दाखेरि चाहिँ आफ्नो कोर्स सकिसकेपछि मार्केट एक्सपोजर पाइसकेपछि वर्ल्डको कुनै पनि कुनामा गएर उहाँहरू बस्न सक्नुहुन्छ र नेपाली फर्किएर केही गरौँ भन्न पनि उहाँहरूले सक्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले विशेष गरी दुःख पाएका कन्ट्रीहरू जस्तै जसरी पनि जाने, विदेश जाने भन्ने जुन तपाईँले अहिले कुरा गर्नुभयो, यसमा म सहमत छु, किनभने मार्केटमा त्यो देखिन्छ। हामीले आइरिनले तपाईँको चाहिँ जुन International Education Representative Initiative of Nepal IRIN भन्ने जुन संस्था छ, त्यो आइरिन भन्ने संस्था मार्फत हामीहरूले चाहिँ तपाईँको यस्तो काउन्सिलिङ पनि हामीहरू गर्छौँ। उहाँहरूको चाहिँ एकाडेमिक पर्सेन्टेज, स्कलरसिप को कुराहरू गर्छौँ, त्यसपछि गएर फी उहाँहरूले तिर्न सक्ने नसक्ने कुराहरू गर्छौँ, फाइनेन्सियल एक्सपर्ट्समा उहाँहरूको फ्यामिलीभित्र चाहिँ कस्तो छ त्यो कुराहरू गर्छौँ। त्यसले गर्दाखेरि चाहिँ अब हो हामीलाई एउटा चिन्ता के लाग्छ भने देशमा लगभग तपाईँको 5000 प्लस कन्सल्टेन्सीहरू हुनुहुन्छ। त्यो 5000 प्लस कन्सल्टेन्सीहरू मध्येमा हामीहरू चाहिँ 33 जना मात्रै छौँ आइरिनमा। त्यो 33 जना कन्सल्टेन्सी मार्फत हामीहरूले समाजमा सूचनाहरू सम्प्रेषण गर्न खोजिरहेका छौँ कि विद्यार्थीहरू नठगिउन्, विद्यार्थीहरू गएपछि चाहिँ तिनीहरूलाई प्रब्लममा नपरुन् र जुन युनिभर्सिटी जुन कोर्समा गएको हो त्यो कोर्स उनीहरूले पूर्ण हिसाबले चाहिँ कम्प्लिट गरेर चाहिँ एउटा डिग्री हातमा लिउन् र सम्भव भएसम्म भोलि बिहान त्यो तत्त क्षेत्रमा बाट चाहिँ तिनीहरूले चाहिँ नेपालमा फर्किएर चाहिँ काम गरून् भन्ने हाम्रो चाहिँ धारणा छ। र यो कुरालाई हामीले चाहिँ अवेरनेस गर्ने कुरालाई हो पुगेको छैन, अझै पनि हामीहरू चाहिँ यसलाई अगाडि बढाउँछौँ।
यहाँले अघि अनौपचारिक कुराकानीको सन्दर्भमा पनि भन्नुभयो, आइरिनमा आबद्ध परामर्श व्यवसायीहरू चाहिँ स्तरीय खालका शैक्षिक संस्थामा मात्रै पठाउने, त्यो कुरामा हामी प्रतिबद्ध छौँ, त्यसैले 33 जना मात्रै राखेको। अब यो कन्सल्टेन्सीहरूको छाता सङ्गठन भनिसकेपछि अब तपाईँहरूको त प्रतिस्पर्धा हुनपर्ने हो, सदस्य सङ्ख्या कसको धेरै, कसले धेरै बनाउने भनेर। तपाईँले भन्नुभयो 33 जना मात्रै लिएर आइरिन भन्ने एउटा संस्था चलिरहेको छ।
यो किन सर? यो थोरै थोरै मात्र रहेकोमा एउटा त आफै इन्ट्रेस्टिङ रहेछ, अनि तपाईँ अब दोस्रो कार्यकालमा अहिले अध्यक्ष भएर यो संस्थालाई नेतृत्व गर्दै हुनुहुन्छ, अलिकति आइरिनको पनि ब्याकग्राउन्ड कुरा गरौँ न।
हजुर, यो हामीहरू नेपाल अन्तर्राष्ट्रिय शिक्षा प्रवर्धक प्रतिनिधि आइरिनको रूपमा हामी चाहिँ सर्ट फर्ममा भन्छौँ। यो वास्तवमा यसलाई हामीले चाहिँ सङ्घको रूपमा एकदमै ठुलो सङ्घ, किनभने हाम्रो नेपाली परिपाटीमा सङ्घ भन्ने बित्तिकै के छ त, के हुन्छ त भन्दा सदस्य धेरै ल्याउनु पर्छ, यहाँ चाहिँ एकदमै भाषण गर्नुपर्छ, राजनीति गर्नुपर्छ, आफ्नो कामभन्दा बढी राजनीति गर्नुपर्छ भन्ने चाहिँ एउटा चाहिँ भाष्य चाहिँ जुन बनेको छ, त्योबाट एकदमै पृथक छौँ हामीहरू। हामीहरू तपाईँको चाहिँ आजको दिनसम्म हामीहरू 33 जना सदस्यहरू छौँ। यो 33 जना सदस्यहरू कम्तीमा पनि 15-18 वर्ष पुरानो यो पेसामा लागेको 15-18 वर्षभन्दा अगाडिदेखि लागेका सदस्यहरू हामी चाहिँ यो संस्थामा आबद्ध छौँ। र यसो भन्दै गर्दाखेरि चाहिँ हामीहरूको उद्देश्य नै धेरै सदस्यहरू चाहिँ जम्मा गर्ने होइन। हामीहरू चाहिँ मार्केटमा अलिकति राम्रो काम गर्नुभएको, ट्रान्सपेरेन्टली काम गर्नुभएको र एउटा सही सूचना प्रवाह गर्नुभएको कन्सल्ट्यान्टहरूलाई हामी भित्राउन चाहन्छौँ। त्यसले गर्दाखेरि चाहिँ हामीहरू चाहिँ कम सङ्ख्यामा छौँ। मैले एउटा इक्जाम्पल दिन चाहन्छु तपाईँलाई। अस्ट्रेलियामा G8 भन्ने एउटा चाहिँ 8वटा कन्सल्टेन्सीहरूको एउटा सरी 8वटा युनिभर्सिटीहरूको एउटा ग्रुप छ, G8 भन्ने छ। त्यो वर्ल्डमा यति फेमस छ। त्यही भएर हामीले चाहिँ हाम्रो भनौँ न सङ्घ अथवा चाहिँ हाम्रो आइरिनलाई चाहिँ म एउटा कन्सोर्टियमको रूपमा लिन चाहन्छु।
त्यसो भए यसलाई यसरी बुझौँ, आइरिन चाहिँ क्वालिटी रादर देन क्वान्टिटीमा आज फोकस गर्दैछ भनेर बुझौँ।
एक्ज्याक्टली, हजुरले जे भन्नुभयो त्यो एकदमै सही भन्नुभयो, सही बुझ्नुभयो। र म हजुरहरूकै कार्यक्रम मार्फत पनि म भन्न चाहन्छु, यदि कोही आइरिनमा आउन इच्छुक कोही सदस्यहरू हुनुहुन्छ, यो वर्ष यो पेसामा चाहिँ राम्रो काम गर्नुभएको, ट्रान्सपेरेन्टली काम गर्नुभएको, म आइरिन जस्तो एउटा चाहिँ पायोनियर र एउटा प्रिमियम एसोसिएसनमा चाहिँ म चाहिँ आबद्ध हुन चाहन्छु भनेर तपाईँहरूलाई लाग्छ र तपाईँहरूले चाहिँ हाम्रो क्राइटेरिया चाहिँ मिट गर्न सक्नुहुन्छ भने चाहिँ हामीले हाम्रो सेलेक्सन क्राइटेरिया छ, त्यो प्रावधान अनुसार चाहिँ हामीहरूले चाहिँ तपाईँकै कार्यक्रम मार्फत चाहिँ म चाहिँ आह्वान गर्न चाहन्छु।
कार्यक्रमको बिचमा मैले आइरिनको बारेमा किन जोडेँ भने आइरिनले केही समय अगाडि युके फार्म ट्रिप भनेर एउटा फार्म ट्रिप आयोजना गरेको थियो। अब विशेष गरी कन्सल्टेन्सी एसोसिएसन, अझ तपाईँ आफै पनि विशेष गरी नेपालमा अब विद्यार्थीहरू फर्काउनुपर्छ, उनीहरूको ज्ञानसिपलाई नेपालमा प्रयोग गर्नुपर्छ, अझ हामीले सकिन्छ भने विश्वका विदेशी विद्यार्थीहरू यहाँ ल्याएर नेपाललाई आकर्षक शैक्षिक गन्तव्य बनाउनुपर्छ भन्ने बस पैरवी गर्दै आउनुभएको छ। युके फार्म ट्रिपलाई अलिकति स्मरण गरौँ न सर, किनभने यतिखेर चाहिँ नेपाली बजारमा विद्यार्थीहरूको आकर्षणको एकदमै केन्द्र बनेको छ युके। तपाईँहरूको फार्म ट्रिप कस्तो रह्यो अनि आजको दिनमा युके कस्तो शैक्षिक गन्तव्य हो विशेष गरी नेपाली विद्यार्थीका लागि?
हजुर, हामीले भर्खरै अक्टोबर नोभेम्बरमा हामीले चाहिँ बेलायतको सर्टेन युनिभर्सिटीहरू हामीले भिजिट गऱ्यौँ। त्यस्तै गरेर चाहिँ ब्रिटिस काउन्सिल हेड अफिसमा पनि भिजिट गऱ्यौँ। हामीले फार्म ट्रिप हामीले चाहिँ हरेक वर्ष हामी चाहिँ अर्गनाइज गर्ने गर्छौँ। फार्म ट्रिपको एउटा छुट्टै महत्त्व छ। यसमा चाहिँ निश्चित एजेन्डाहरू हुन्छ, यसमा चाहिँ प्री सेड्युल एपोइन्टमेन्टहरू युनिभर्सिटीहरूसँग लिएर जान्छौँ र हामीले चाहिँ हाम्रो नेपालको मार्केटलाई चाहिँ रिफ्लेक्ट गरेर हामी चाहिँ त्यहाँ डिस्कस गरिरहेका हुन्छौँ। त्यस्तै गरेर अहिले चाहिँ जुन युकेको तपाईँको माहौल छ अहिले नेपाली बजारमा अथवा चाहिँ Nepal as a main source of recruiting students for UK को रूपमा चाहिँ आइरहेको छ। यसलाई चाहिँ अहिले नेपाली मार्केटमा युकेलाई यसरी प्रमोट गरिएको छ कि आइएलटिएस पनि चाहिँदैन, पिटी पनि चाहिँदैन, 45% मात्रै भए पनि पुग्छ भन्ने।
अन्त काहीँ भिजा लाएन भने आऊ युके जाऊ।
एक्ज्याक्टली, अन्त कहीँ पनि भिजा लाएन भने लास्टमा जाने कहाँ युके भन्ने एउटा त्यो भाष्य तयार पारिएको छ। अब हामीहरू चाहिँ यसो सोच्न बाध्य हुन्छौँ क्या, किनभने ब्रिटिस डिग्री भनेको वर्ल्डको रिनाउन्ड डिग्री हो। हामी सानो सानो केटाकेटी हुँदाखेरि चाहिँ ब्रिटिस डिग्री, बेलायतको डिग्री भनेपछि एउटा एकदम हाई प्रोफाइल डिग्री जस्तो हामीले लाग्थ्यो र आजसम्म पनि धेरै जस्तै अक्सफोर्ड युनिभर्सिटीहरू युकेमा छ, त्यस्ता धेरै युनिभर्सिटी लगभग 165 युनिभर्सिटिजहरू युकेमा रहेको छ। त्यस्ता युनिभर्सिटीहरूको प्रमोसन चाहिँ नेपालमा चाहिँ अलिकति गलत वेले भएको छ। हामीले यो कुराहरू पनि हामीले चाहिँ तत्त हामीले चाहिँ एपोइन्टमेन्ट लिएका युनिभर्सिटीहरूसँग राख्यौँ कि नेपाली विद्यार्थीहरू वास्तवमा 10+2 पढेका विद्यार्थीहरू इङ्ग्लिसमा कम्पिटेन्ट त हुन्छन्, तर चाहिँ अब यसलाई चाहिँ इङ्ग्लिस नै चाहिँदैन अथवा चाहिँ आइएलटिएस पिटी केही पनि गरिदिनु पर्दैन भनेर त्यो अलिकति त्यो तरिका त्यो अलिकति भएन भन्ने मात्रै हाम्रो कुरा हो। एडमिसन क्राइटेरिया फेरि पनि युनिभर्सिटीको एडमिसन डिपार्टमेन्टले लिने कुरा हो, तर त्यसलाई चाहिँ कसरी प्रेजेन्ट गर्ने मार्केटमा भन्ने कुराहरू आउँछ। अनि त्यो हामीले त्यो कुराहरू राख्यौँ। त्यस पछाडि गएर चाहिँ हामीहरूले विभिन्न किसिमको यो नेपाली विद्यार्थीहरूले चाहिँ युकेमा के कस्तो जबहरू पाइरहेका छन्, युनिभर्सिटीको फेसिलिटिजहरू के छ, युनिभर्सिटीको एकोमोडेसनहरू के छ, होइन, तिनीहरूले चाहिँ अपार्ट फ्रम the study तिनीहरूले चाहिँ अरू फेसिलिटीहरू के गरिरहेका छन्, कस्तो कस्तो हुनसक्छ भन्ने कुराहरूको चाहिँ हामीले चाहिँ एकदमै गहन रूपले चाहिँ हामीले चाहिँ छलफल गऱ्यौँ र त्यो कुरालाई चाहिँ हामीले चाहिँ नेपालमा फर्किसकेपछि चाहिँ हाम्रो एसोसिएसन मार्फत चाहिँ हामीले सबैलाई यी कुराहरू चाहिँ डिस्ट्रिब्युट गरेर हामीले त्यही अनुसारले चाहिँ हामीले इम्प्लिमेन्ट गरिरहेका छौँ।
हेमन्त सर, अहिले हामीले कुरा गरे जस्तो जति छैन भन्दा पनि परामर्श व्यवसायभित्र आज समस्या छन्, चुनौती छन्, विकृति छन्।
हजुर।
अब यस्ता समस्याहरू समाधान गर्नका लागि एउटा कसैले गरेको बदमासीका कारण सिङ्गो क्षेत्र बदनाम भयो भनेर तपाईँहरू आफै गुनासो गर्नुहुन्छ।
हजुर,
आइरिन जस्तो संस्था एउटा छाता सङ्गठनको रूपमा जसले काम गरिरहेको छ, यस्ता विकृतिहरूलाई रोक्नको लागि त्यो संस्थाको भूमिका के हुन्छ सर?
एक्ज्याक्टली, मैले अघि नै भने 5000 प्लस कन्सल्टेन्सीहरू छ र हामी जम्मा 33 जना छौँ र पनि एकजना मान्छे समाज बदल्नलाई चाहिँ काफी हुन्छ भने जस्तो गरेर हामीले यो एसोसिएसनको भिडमा चाहिँ हामी आइरिन छौँ। हामीले शिक्षा मन्त्रालय, हाम्रो शैक्षिक परामर्श शाखा, हाम्रो जुन एउटा चाहिँ मातहतको शाखा छ, हामीले बारम्बार यही आवाजहरू उठाइरहेका छौँ, अनुगमन गरिदिनुहोस् हामीलाई, हामीलाई चाहिँ यो क्षेत्रमा चाहिँ हामी सम्मानित भएर काम गर्न चाहन्छौँ, विकृति र विसङ्गतिहरू चाहिँ यो क्षेत्रमा मौलाइरहेका छन्, त्यहाँ गएर चाहिँ तपाईँहरूले चाहिँ अनुगमन गरिदिनु पर्यो भनेर हामीले चाहिँ यी कुराहरू चाहिँ उठाइरहेका छौँ। र यसको फलस्वरूप भर्खरै मात्रै लगभग 5-7 वर्षदेखि हाम्रो चाहिँ कन्सल्टेन्सीहरू रिन्यू भएका थिएनन् र अहिलेको शिक्षा मन्त्री माननीय विद्या भट्टराईज्यू आइसकेपछि एउटा चाहिँ कदमी उहाँले चाहिँ लिनुभएको छ। त्यसले गर्दा म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। त्यस्तै गरेर अर्को यहाँले विसङ्गतिको कुरा गर्नुभयो, मेन पावरको बोर्ड राखेर भित्र चाहिँ सरी कन्सल्टेन्सीको बोर्ड राखेर मेन पावरको कामहरू भइरहेको पनि छ। त्यसले गर्दाखेरि यी कुराहरू पनि हामीले चाहिँ आवाजहरू उठाइसकेका छौँ। त्यसले गर्दाखेरि चाहिँ यो क्षेत्रमा चाहिँ हामीहरू विगत 22-23 वर्षदेखि यो पेसामा लागिराख्दाखेरि अबको तपाईँको चाहिँ अर्को 12, 15, 20 वर्ष पनि हामी चाहिँ यही पेसामा रहौँ भन्ने उद्देश्यका साथ हामी चाहिँ यो पेसामा आएका छौँ। त्यसले गर्दाखेरि चाहिँ हामीले मार्केटलाई अलर्ट गर्ने कुराहरू हाम्रो तर्फबाट हामीले गरिरहेका छौँ र राज्यलाई विशेष गरी अझै बढी चाहिँ यसमा चाहिँ चनाखो रहनुहोस्, त्यसमा हाम्रो सपोर्ट, फुल सपोर्ट हामीले चाहिँ दिन तयार छौँ हामी। किनभने अब सबैले चाहिँ राज्य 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 मात्रै भन्दाखेरि चाहिँ राज्यले के गर्ने भन्ने कुराहरू पनि आउँछ। एउटा चाहिँ आम जनता नागरिकको हिसाबले पनि हामी तयार छौँ र एउटा एसोसिएसनको हिसाबले पनि हामी तयार छौँ राज्यलाई सहयोग गर्नको लागि।
हेमन्त सर, तपाईँहरूले पछिल्लो समय कन्सल्टेन्सी एसोसिएसनहरूले विशेष गरी हरेक पब्लिक फोरमहरूमा बोलेको कुनै चिज सबैभन्दा धेरै छ भने त्यो हो स्टडी इन नेपाल। अब नेपाली विद्यार्थीलाई हामी विदेशबाट यहाँ ल्याएर पढाउन सक्छौँ, खालि यो विदेशी विद्यार्थी हामीलाई विदेशमा पठायो भन्ने मात्रै आरोप लाग्ने गरेको छ भनेर तपाईँहरूले बढी बोलेको विषय यो हो। नारामा बाहिर बोल्नु पर्दा यो बोल्ने अनि भित्रभित्रै कसले धेरै भिजा लगाएर विद्यार्थी चाहिँ विदेश पठाउने भन्ने प्रतिस्पर्धा देखिन्छ। यो सबै आखिर के का लागि?
हजुर, वास्तवमा अहिले अलिकति हटकेकै रूपमा आएको छ हाम्रो इन्डस्ट्रीमा स्टडी इन नेपाल भन्ने। प्राय प्राय सबै एसोसिएसनहरूको एउटा कार्यक्रममा कुनै कार्यक्रममा यो एउटा न एउटा एजेन्डा।
तपाईँहरू बिच त खास भन्यो भने क्रेडिट कसले लिने भन्ने प्रतिस्पर्धा जस्तो पनि देख्छु मैले त आज।
एक्ज्याक्टली। यसमा चाहिँ हामी आइरिन चाहिँ क्रेडिट चाहिँदैन हामीलाई, किनभने हामीले अनौपचारिक कार्यक्रममा माने अहिले टाइममा मैले तपाईँलाई पनि भनेको थिएँ, हामी आइरिनले चाहिँ धेरै प्रचार हामी चाहिँ गर्नमा चाहिँ हामी ल्याकिङ भयौँ कि होइन। हामी चाहिँ भित्र, किनभने हामी चाहिँ बढी चाहिँ काम गर्न रुचाउँछौँ, हामी भित्रभित्र काम गर्छौँ, हामी आफ्नो काम गर्छौँ, तर चाहिँ बढी प्रचार चाहिँ हामी गर्दैनौँ। त्यसले गर्दाखेरि चाहिँ त्यसमा पनि चुक्यौँ कि जस्तो लाग्छ। यसमा केही छैन, क्रेडिट जसले लिए पनि केही पनि छैन, तर हामीले एज अ आइरिनको प्रेसिडेन्टको क्यापेसिटीमा मैले अहिले यहाँ बोल्दै गर्दाखेरि चाहिँ मैले विभिन्न फोरमहरूमा मैले यो कुराहरू राखेको छु। मैले तपाईँको शिक्षा मन्त्रालयमा कुरा राखेको छु, परराष्ट्र मन्त्रालयमा कुरा राखेको छु, त्यस पछाडि गएर चाहिँ विभिन्न भिसीहरूसँगको इन्टरेक्सनमा चाहिँ यो कुराहरू राखेको छु। त्यसले गर्दाखेरि चाहिँ नेपालमा विदेशी विद्यार्थीहरू ल्याउन सकिन्छ र यो देशलाई तपाईँको चाहिँ विद्यार्थीहरूको उर्वर भूमिको रूपमा चाहिँ हामीले चाहिँ यसलाई डेभलप गर्न सकिन्छ। अहिले तपाईँले यो कार्यक्रम सुरुमा सञ्चालन गर्दाखेरि जति एमाउन्ट तपाईँले चाहिँ विदेशी हो भनेर तपाईँले चाहिँ त्यो आँकडाबाट सुरु गर्नुभएको थियो, मैले ठ्याक्कै अब यहीँ जोडिन्छ। मैले तपाईँलाई चाहिँ पकेटमा 100 रुपियाँ लिएर जानुभयो, घर फर्किँदा 10 रुपियाँ छ भने जस्तो गरेर अब के हुन्छ भने अहिले त आजको मितिसम्म तपाईँले विदेशी नेपालबाट विदेशमा पैसा बाहिरियो भन्ने कुराहरू छ। अब स्टडी इन नेपाल गरिसकेपछि तपाईँको विदेशी विद्यार्थीहरू नेपाल ल्याएपछि यहाँ तपाईँको फाइनेन्सियल मुभमेन्ट हुन्छ। अब यो धेरै बोले जस्तो धेरै सहज छैन। वास्तवमा हामीले कन्सर्न यो बारेमा कन्सर्न राख्दाखेरि चाहिँ एउटा अचम्मको कुरा भनौँ न स्टुडेन्ट भिजाको प्रावधान पनि रहेनछ नेपालमा। हामीले यही कुरा हामीले चाहिँ शिक्षा मन्त्रीज्यू समक्ष राख्यौँ, हामीले परराष्ट्र मन्त्रीज्यू समक्ष राख्यौँ। त्यो गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ यसमा कटिबद्ध भएर तपाईँको यो स्टुडेन्ट भिजाको प्रावधान चाहिँ हामी लिएर आउँछौँ भनेर भन्नुभएको छ, नम्बर 1। अब स्टुडेन्ट भिजा मात्रै लिएर आएर भएन, यहाँ तपाईँको विदेशी विद्यार्थीहरू आउँदै गर्दाखेरि चाहिँ यहाँ सेक्युरिटी, सेफ्टी र सेक्युरिटीका कुराहरू छन्। यहाँ तिनीहरू राति 11-12 बजे तपाईँको चाहिँ खुलेआम त्यो निष्फिक्री तिनीहरू हिँड्न पाउनु पर्यो। त्यसले गर्दा नम्बर 2मा एउटा सेफ्टी र सेक्युरिटीको कुराहरू छ, राज्यले एकदमै गहन रूपमा ध्यान दिनुपर्ने कुराहरू। नम्बर 3मा तिनीहरू यहाँ आइसक्दाखेरि चाहिँ तपाईँको एकोमोडेसनका कुराहरू छन्। एकोमोडेसन, तिनीहरूको बस्ने व्यवस्थाको कुराहरू हामीले राज्यले गर्नुपर्ने हुन्छ नम्बर 3मा। त्यस्तै गर्दाखेरि चाहिँ तपाईँको नम्बर 4मा भनेको चाहिँ तिनीहरूले ओभरअल कोर्स कन्टेन्टहरू टाइममा तपाईँको चाहिँ एकाडेमिक क्यालेन्डर रन भएको हुनु पर्यो।
त्यो सँगै भ्यालिड डिग्री पनि चाहियो होला, इन्टरनेसनली भ्यालिड डिग्री पनि हामीसँग त समस्या छ नि सर आजको दिनमा।
एक्ज्याक्टली, भ्यालिड डिग्री पनि चाहियो, अगाडि नै क्यालेन्डर चाहियो, यो दिनमा क्लास सुरु हुन्छ, यो दिनमा एक्जाम हुन्छ, यो दिनमा रिजल्ट आउँछ, नम्बर 1। त्यस पछाडि गएर चाहिँ तपाईँको चाहिँ सेमेस्टर वाइज हुनु पर्यो। हाम्रो अहिले भनौँ न नेपालमा रहेका विश्वविद्यालयहरूमा, इभन तपाईँको त्रिभुवन विश्वविद्यालयहरूमा सेमेस्टर प्रणाली अन्तर्गत चाहिँ पढाइ त हुन्छ, तर आज एउटा विद्यार्थी एउटा सब्जेक्ट लाग्यो भने उसले एक वर्ष कुर्नुपर्छ।
हेमन्त सर, म अन्त्यमा छु।
हजुर।
अब अन्तिममा चाहिँ आइरिन प्रेसिडेन्टको रूपमा चाहिँ यो अहिले हामीसँग विदेश पठाउने जसरी काम भइरहेको छ त्यसलाई व्यवस्थित गर्न र नेपालमा अध्ययनलाई प्रवर्धन गर्नको लागि के गर्न सकिन्छ एकदमै छोटोमा?
हजुर, हामीले चाहिँ नेपालमा अध्ययन प्रवर्धन गर्नको लागि पहिला त नेपाली विद्यार्थीहरूलाई उसको गक्ष्य अनुसार, अब यहाँ कस्तो छ भने सबैजना चाहिँ बाहिर जाने कुराहरू चाहिँ भइरहेको छ, फाइनेन्सियल एमाउन्ट अनुसार चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ रोक्नु पर्यो। रोक्नु इन the sense कि उहाँहरूलाई चाहिँ त्यो काउन्सिलिङ दिनु पर्यो, नम्बर 1। नम्बर 2, यहाँका विश्वविद्यालयहरू, यहाँका पठन पाठन गर्ने चाहिँ तपाईँको कलेजहरूले चाहिँ यो अहिलेको शैक्षिक क्यालेन्डरहरू चाहिँ अपडेट गर्नु पर्यो, नम्बर 2। त्यस्तै गरेर चाहिँ यो विदेशमा जाने विद्यार्थीहरूलाई चाहिँ व्यवस्थित गर्नको लागि चाहिँ हामीले महासङ्घ, यो शैक्षिक परामर्श महासङ्घलाई पनि हामीले चाहिँ महासङ्घ अवधारणा अगाडि बढाएका छौँ र महासङ्घ दर्ता गरेर अगाडि पनि बढेको अवस्था छ अहिले। र पोलिसी मेकिङमा चाहिँ यो महासङ्घले चाहिँ शिक्षा मन्त्रालयसँग अथवा सरकारवालाहरूसँग चाहिँ महासङ्घले कोअर्डिनेट गर्ने गर्दछ। र यो किनभने हामीलाई चाहिँ जबसम्म हामीले चाहिँ यो कुरालाई व्यवस्थित गरिन्न, शैक्षिक परामर्शको विषयलाई चाहिँ व्यवस्थित गरिँदैन, तबसम्म हामीले चाहिँ हर्डल्सहरू चाहिँ हामीले चाहिँ पाइराखेका हुन्छौँ। त्यसले गर्दाखेरि चाहिँ यी यावत कुराहरूलाई चाहिँ हामीले चाहिँ समाधान गर्नको लागि हामीहरू तयार छौँ र राज्यले हामीसँग नजिक रहेर चाहिँ काम हामी गर्न चाहन्छौँ भन्ने म अपेक्षा लिन चाहन्छु।
हस् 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 हेमन्त सर, कार्यक्रम शैक्षिक मञ्चमा यहाँको महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् Ramesh sir, thank you so much, तपाईँको यो कार्यक्रममा बोलाइदिनु भयो, धन्यवाद।
दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो आइरिन अध्यक्ष हेमन्त भट्टराई सर। यो संवादसँगै आजका लागि कार्यक्रम शैक्षिक मञ्चको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म रमेश लामिछाने बिदा चाहन्छु।